त्यो कसरी हुन्छ?
रवि लामिछाने कारण यस्तो भयो भन्ने हिसाबले भाषा सिर्जना गरियो नि।
उसले सबै ठाउँमा गएर खोल्दै हिँडेको र होइन नि, आह्वान गरे होइन नि। त्यहाँ आएर उसलाई जानुपर्नेमा देशभरि नै सिंहदरबार कोही थिएन, कोही थिएन, पुलिस थिएन, खतमै थियो त, आर्मीले हेर्नु पर्यो। त्यस कारण त्योलाई ठुलो मान्नुहुन्न। गए आएर घर गए, फेरि घुमेर आए, त्यो कुरा भयो, सक्यो कि।
हो
यसलाई चाहिँ हिजो के गरे कसो किन फेक कुरा गर्ने, बसेर उसलाई 2 दिन बाहिर निस्केर हुने।
होइन, त्यही दिन 24 गते चाहिँ फेरि ती नक्कु कारागार प्रमुखले यहाँ शान्ति सुरक्षाको अवस्था अथवा सुरक्षा दिन सकिएन, अब भिड भयो, त्यो हिसाबले छाडिएको भन्ने कुरा समाचारमा बोलेका छन्। तर अहिले चाहिँ फेरि त्यो रवि लामिछाने त्यो निस्किँदै गर्दा त्यो देखाएको पत्र आधिकारिक होइन भन्दैछन्।
अघिल्लो होइन, यस्तो हुन्छ, त्यहाँ विधिहरू पनि होलान् होइन।
यो के दोहोरो कुरा हो? यो दोहोरो दुई जिबे कुरा
गृह सचिवसित यिनीहरूले फोन पक्कै गरेको होला, फोन नगरिकन
हो। गृह सचिवसँग
गृह सचिव त थियो बाँकी।
हो।
अब ठिक छ, अहिले सुरक्षा ख्याल गरौँ त भनेकै हुनुपर्छ। सरकार भनेको हिजोको सरकार एउटा, अहिले सरकार मान्छे पो फरक, सरकार त निरन्तर सेम हो क्या, सेम कानुन सेम सरकार।
हो
अहिलेको सरकारले त फेरि सबै कैदीहरूलाई फेरि आऊ भन्यो, कति फर्किरहेका छन्, कतिलाई समातेको छ।
हो, 3000 त अहिले सम्पर्क आयो भन्ने कुरा हो।
जो उहाँलाई त समात्न गएको नि, आफै गएका हुन् नि, अरूलाई त समातेर ल्याएको छ नि।
हो
अब रवि नै बाहिर भएर चलाइरहेको भए सम्भवतः मिलाउनु पर्ने हुन्थ्यो होला होइन। मिलाउने मान्छे त्यहाँ नहुँदाखेरि अब के हुन्छ भने यो राजनीतिक दलमा एउटा मान्छेहरूको ग्रुप ग्रुप पनि सबै एउटै होइन कि, भित्र जाने मान्छे कोही कुन च्यानलबाट, कोही कुन च्यानल, कसैले कसैको सम्पर्कबाट आएको हुन्छ।
हो हो।
मलाई लाग्दैन रवि सुमना कुन सम्पर्कबाट पार्टीमा प्रवेश भएको होइन।
कतिपयले त रवि नभएको तपाईँ सांसदै बन्न सक्नुहुने थिएन, तिमी कसरी सांसद बन्थ्यौ भनेर गाली गर्छ।
सांसद त समानुपातिक त दलले पनि राख्ने हो नि, रवि होइन नि, रविको भन्ने होइन, पार्टीले निर्णय गर्यो भयो त।
रविकै कारण सांसद भएको हो नि त सुमना।
त्यो सब समानुपातिक सबै त्यस्तै त।
होइन, उहाँले किन छाड्नुभयो? कोही कहाँ लाग्छ यहाँ
अब अहिले उहाँले भन्यो, उहाँलाई चित्त बुझेन होला नि त भित्र। अब तपाईँ पार्टीमा त कतिले छोड्छन् छोड्छन् नि,
नि राजसभा छाड्ने तयारी रविसँग असन्तुष्ट भएको कुराहरू आइरहेछ। अब एकपछि अर्को गर्दै यो के राजसभा सकिँदै जान लाग्यो?
यस्तो भयो। अब अहिले एकछिन हेर्नु है, अलि अगाडि म्याजिक पार्टी म्याजिक नम्बर भन्दै प्रचण्डको खुब चल्थ्यो क्या, ऊ नभई हुँदैन।
हो हो
त्यसपछि राजसभाको जब चल्यो म्याजिक नम्बर राजसभा भयो।
हो हो,
अब यो जेनजेड कार्यक्रम पछि म्याजिक नम्बर दुइटैको हावा खायो कि बुझ्दैन।
ए त्यही भयो।
अब अर्को
मान्छे राजसभा छायामा पर्यो जेनजेड आन्दोलनले, जेनजी आन्दोलन
राजसभा सबै अरू त परिसके है, राजसभासम्म अस्तिसम्म थियो।
हो, राजसभा सबै छायामा पर्यो त।
अब जेनजेड आन्दोलनले जुन ट्र्याक लिएर प्रधानमन्त्री नै गयो नि, अब राजसभाको पनि अब चर्चा चाहिँ अहिले छैन। रवि कति समयसम्म भित्र बस्नु के ठेगान, मुद्दा 5वटा छ, छुट्ने ठेगान छैन, अदालतले सर्वोच्चसम्म गएकै हो भनौँ।
हो
10 वर्ष लाएर सबै मुद्दा टुङ्गिन के गर्नुहुन्छ? धेरै लुटेरा त दलको संरक्षणमा छन्। यो वैध लुटेरा एउटा अवैध लुटेरा हुन्छ।
हो हो
दलमा बस्ने राजनीतिक दलहरू वैध लुटेरा हो, यसलाई कानुनले बचाउँछ, पुलिसले बचाउँछ, अदालतले बचाउँछ होइन। मुद्दै लिन्न, जाहेरी लिन्न, यो वैध लुटेरा। यो अवैध लुटेराहरू छन् जो चाहिँ पक्ड्यो भने लुकी लुकी डराइ डराइ गर्छ, पक्ड्यो भने नकुसकु जान्छ। मैले त जेनजीको समर्थनमा पनि कुरा गरिरहेको छु।
हो
जेनजी भनेको को हो भने मेरै छोरा त मेरो भाइ त हो नि, मेरो भाइ मेरो छोराले गरेको कुराहरूलाई त मेरै हो नि। उमेर समूह पो त्यसको मागमा पो हामीले सहमति जनाएको। जेनजीको उमेर समूहलाई मानेको होइन नि, त्यसलाई मन्त्री प्रधानमन्त्री जेनजीको माग के हो त्यहाँ गरेको नि।
ए हो, माग जसले अगाडि सारे पनि नेतृत्व जो भए पनि हुन्छ है,
त्यस कारण सुधर्नुहोस् भएन। माग जेनजीको माग पुरा गर्ने त सरकारले होइन, होइन, जेनजीको माग पुरा गर्ने काम सरकारको थियो।
नेतृत्व प्रधान होइन त्यो चाहिँ। हो
पैसा चाहिँ नि त्यहाँ छ भनेर आगो लाउनु गयो होइन नि, त्यो बदमासहरूले गर्दा देश बिगारेर गएको, डढेर खोज्दाखेरि पैसा भेटाएको थियो।
सुनको हात्ती भेटियो भन्ने कुरा के भिडियोमा हेर्नुहोस् त।
एउटा देखाएको थियो भने हात्ती त होइन होला पनि, हुनसक्छ भन्ने कुरो केही पनि भएन। सुन त के हात्ती, अब हे त पदमा बस्ने त मजाले सुनै सुन पनि गिफ्ट दिन्छ नि त, लगाएको छ नि सबैले। घडी जुत्ता हेर्नुभयो भने तिनीहरूको करोड करोडको घडी जुत्ता चस्मा लगाएर बसेको छ नि त, लगाउनु त ती नेताले भन्नुहोस् न कहाँबाट दियो भने दियो कसैले होइन।
हो
अब यही व्यवस्थामा यसैलाई त यसले सम्भवै छैन होइन।
ए यही निर्वाचन प्रणाली अन्तर्गत त्यो बहुमत आउने सम्भावना त्यो
यसमा संशोधन गर्नुपर्छ, संशोधन गर्ने तरिकाले जानु पर्यो कि सबै जुन परिवर्तन गर्ने हो, परिवर्तन गर्न भनेर एजेन्डा लिएर पनि त जानु पर्यो नि त होइन।
हो हो हो
तपाईँको त्यहाँ भोलि चुनावमा एउटा संविधानलाई अध्यादेश के केबाट सबैको सहमति लिँदै,
हो हो
बहुपक्षहरूको सहमति लिँदै संविधान संशोधन गर्नलाई प्रधानमन्त्री राष्ट्रपतिलाई म्यान्डेट दिनु पर्यो कि भइहाल्छ।
हो हो
राजनीति सरकारले हेरोस्, राज्यले हेरोस्, हामीलाई त्यो त यहाँ कसले विदेशी पैसा बिना यो देशको बजेट चलाएछ?
हो हो।
दिनदिनै सरकारले विदेशी पैसा सही गरेर हिँडेको छैन।
यो सारा संरचना जुन देख्नुहुन्छ नेपालको सब विदेशी पैसाले
एकअर्कामा सहयोग बिना त चलेको छैन।
देख्न, त्यो नगरौँ, त्यो अर्थ छैन। अहिलेको बेलामा त्यो केही कुरा गलत कुरा गरेको छ, कुनै अपराध गरेछ भने कानुनले समाउला नि त।
ए अब काङ्ग्रेस एमाले माओवादी भनेको अब उठ्नै नसक्ने गर्ने थला पर्ने अवस्था आयो भन्नाले शेरबहादुर प्रचण्ड र ओलीको अवस्था चाहिँ त्यही हो, अविगत त्यही हो।
त्यो यही यस्तो हुन्छ।
अब
यो पञ्चायत पनि त्यस्तै गयो, पञ्चायतहरू पनि सकियो भनेको थियो। अलिअलि पछि दुईवटा प्रधानमन्त्री पालो पालो दिनु पऱ्यो नि।
हो
तपाईँ आफ्नो क्षमताले अगाडि बढ्ने होइन कि त्यस कसैको सत्तामा बस्ने मान्छेको अक्षमताले अर्कोले मौका पाउने हो।
हो
अहिले पाएको पनि त्यही हो। त्यो काम गर्न आएको, यो त पदमा बसेर सधैँ बस्छु भनेर गर्न आएको, अघि दलका चाहिँ जहिले पनि टाँसिएर जीवनभरि म ब्रह्मनालमा नजाँदासम्म मै नै हो सरकार भनेर यस्तो गर्न आएको होइन नि त।
हो
तपाईँले सहयोग गर्नु भने त उसले छोडिदिन्छ नि,
हो फेरि नयाँ अर्को बड्खालोमा देश जान सक्छ होइन।
को आउँछ त? हो, अब त्यसो त सेना
भन्नाले काङ्ग्रेस एमाले माओवादीलाई सहयोग गर्नुको विकल्प छैन अहिले।
सबैलाई, हरेक नेपालीलाई
अब सम्पत्ति शुद्धिकरण लगायत भ्रष्टाचारको मुद्दा चलाउन छानबिन गर्ने स्वतन्त्र छानबिन आयोग बनाउने कुराहरू पनि आएको थियो। त्यसमा चाहिँ यदि त्यो गर्न पाएन नि म प्रधानमन्त्री बस्दिनँ भनेर शीतल निवासमा त्यो नेगोसिएसन हुँदाखेरि छलफल हुँदै गर्दाखेरि बाहिरिएको भन्ने कुरा नै आयो। अब यो विषय, यो 46 साल यताका उच्च पदस्थ नेता कर्मचारीको भ्रष्टाचार सम्बन्धी विषय छानबिन अगाडि बढ्ला त भीम सर?
छानबिन अगाडि निर्णय होला, सुरु पनि गर्ला, तर त्यो टुङ्गिने चाहिँ उहाँको कार्यकालमा टुङ्गिने के 6 महिनामा त चुनाव गरेर हिँड्ने कि भ्रष्टाचारको छानबिन गर्दै हिँडेर बस्ने, टुङ्गिन्न।
हो
यो एउटा निर्णय हो, म्यान्डेट एउटा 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 निकायले गरिरहला होइन, यसले अहिले केही भइहाल्ने पनि होइन।
हो
छानबिन गरेको प्रतिवेदन फेरि आउने सरकारले हेर्न पर्यो, चुनावपछि अर्को सरकार आउँछ, गर्छ कि गर्दैन, किन सरकारवादी मुद्दा हुन्छ होइन।
हो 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 हो
पहिला पहिला पनि त्यस्ता छानबिन आयोगको यो भने कुनै पनि कारवाही भएन।
हो हो
अनि छानबिन आयोगको प्रतिवेदनमाथि अर्को अध्ययन, फेरि अर्को अध्ययन गरी गरी यो त्यतिकै टुङ्गाउँछन्।
एक साथ
सार्वजनिक सम्पत्ति त पैसा भयो भने बिस्तारै बिस्तारै गर्दै जाने हो, निर्वाचन त गर्नै पऱ्यो नि।
ए हो
लोकतन्त्र भन्ने निर्वाचन गर्न सक्दिनँ भने त अब के काम, के आम्दानी के भन्दाखेरि नेताहरूको घरबाट झिकेर ल्याएको पैसा यति खर्ब भन्नु पर्यो।
हो। यति बेला हामीसँग संवादको लागि पूर्व सचिव विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। भीम सर नमस्ते, हाल स्वागत छ।
हजुर नमस्ते।
कसरी हेरिराख्नु भएको छ अहिले जेएनजीको आन्दोलन, नेपालको राष्ट्रिय राजनीतिको शक्ति सन्तुलन ठ्याक्कै परिवर्तन भएको अवस्था छ र अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त हुनुभएको छ। अहिले उहाँले आइतबार मात्रै पदभार ग्रहण गर्दै गर्दाखेरि लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण पनि गर्नुभयो र पहिलो निर्णय अन्तर्गत यो जेनजी आन्दोलन क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्दै 10 लाख क्षतिपूर्ति दिने निर्णय पनि गर्नुभएको छ। अब के छ, अब यत्रो सार्वजनिक सम्पत्तिहरू जलेको छ, सिंहदरबार, संसद भवन अनि सर्वोच्च अदालत जलेको अवस्था छ। फागुन 21 गते निर्वाचन गर्नुपर्ने अवस्था छ। अब त्यो निर्वाचन मिति पनि घोषणा गरिएको छ। उहाँमाझ यो शहीद घोषणा 10 लाख क्षतिपूर्तिदेखि अब आउने चुनौतीहरू के देख्नु भएको छ? उहाँले निर्वाचन समयमै गराउन सक्नुहुने अवस्था आउला कि नआउला? अब संसद विघटनको विषय पनि अब दलहरूले यो असंवैधानिक भयो, संविधान विपरीत भयो भनिराखेका छन्। कसरी हेर्नु भएको छ यो विषयलाई?
अब यो क्रान्ति अथवा आन्दोलनबाट बनेको सरकार हो होइन, अब यसलाई क्रान्ति भन्ने पनि हुन्छ, यो अकल्पनीय नै भयो, अद्भुत भयो।
हो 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 अद्भुत भन्नुभयो नि तपाईँले पहिला पनि।
अब संविधान नै एक किसिमको अस्तित्व नै नहुने भइसकेपछि धेरै कुरा बिग्रिनु हुनाले, तर समाज त के भने संविधानलाई जीवित राख्दै होइन, अब संसद पनि आधा त जीवित छ, माथि अप्पर हाउस राष्ट्रिय सभा त जीवितै छ, अब प्रदेश सभाहरू पनि सबै जीवित छ, स्थानीय तह जीवित छ, राजनीतिक संरचना छ।
हो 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 प्रतिनिधि सभा मात्रै विघटन भयो। हो हो
एउटा प्रतिनिधि सभा हो जसको चाहिँ चुनाव 21 मतलब 6 महिनाभित्र गर्नुपर्ने संवैधानिक बाध्यता अनुसारको घोषणा भएको छ।
हो हो फागुन 21 गते। हो
अब दलहरूले यसमा सकारात्मक लिएर संविधान संशोधन गर्ने दलहरूले गर्नु पर्थ्यो।
हो
यो गर्ने अहिले भर्खरै निवर्तमान सरकारको उद्देश्य पनि संविधान संशोधन मध्ये गर्नलाई बनाउने हो हामीले भनेका थिए।
हो
यिनीहरूले गर्न नसकेपछि फेल खाएपछि को परिस्थिति भन्नाले अब यी सबैले
हो होइन, यहाँनिर तपाईँले जस्तो संविधान संशोधन कुरा गर्दै गर्दाखेरि प्रत्यक्ष कार्यकारीको व्यवस्था यही संसदबाट सम्भव थियो, जेएनजीहरूले यो अवसर गुमाए भनेर कतिपय यही काङ्ग्रेस एमाले माओवादी निकट नेता कार्यकर्ताहरूले भनिरहेको अवस्था छ। यसमा चाहिँ उनीहरूको नियत चाहिँ अब यही काङ्ग्रेस एमालेकै अथवा माओवादीकै नेतृत्वमा सरकार बनाउने, यता जेएनजीले अवसर गुमायो भनेर दोहोरो खेल खेल्न खोजेको हो कि के हो? उनीहरूले भन्न खोजेको के हो?
होइन,
संसद विघटन नगरिकन प्रत्यक्ष कार्यकारीको व्यवस्था लगायत अरू संविधान संशोधन गर्ने अवस्था हुन्थ्यो होला त?
हुँदैन। अब यो संविधान त एउटा संविधान, यही संविधान कि संशोधन गर्नु पर्यो कि फालेर नयाँ संविधान ल्याउनु पर्यो, त्यो भए मात्रै प्रत्यक्ष कार्यकारीको हुने भयो।
पहिलेकै संसदबाट? हो हो हो
अब संविधान संशोधन गर्नको लागि यही संविधानलाई टेकेर गर्ने भने त संसद छैन, त्यो पनि नहुने भयो होइन।
हो, छैन अहिले त। हो हो, होइन, पुरानै अस्ति विघटन नभएको अवस्थाको संसदबाटै त्यो सम्भव थियो होला र, किनभने काङ्ग्रेस त प्रत्यक्षको त पनि सुन्न चाहँदैन।
अब यसको एउटा होइन, त्यो त त्यो सरकार त फेरि 76(2) अनुसारको बन्नु पर्थ्यो नि त, त्यो त दलकै सरकार बन्यो भने मात्रै सम्भव थियो नि।
हो
त्यो त क्रान्तिले मागेन, त्यो त उनीहरूलाई त भुत्ताएर फालिसक्यो होइन।
हो हो हो
त्यही पनि के छ भने दलीय व्यवस्था अहिले छ, दलहरू छन्, प्रदेशमा छ, स्थानीय छ, राष्ट्रिय सभा छ होइन।
हो हो हो
प्रदेश सभा पनि समितिहरू जीवित रहन्छ नि, समितिहरू जीवितै छ, काम गर्न पाइन्छ होइन।
हो हो, ए
खालि संसदको होइन बैठक बस्दैन, अब समितिहरू चलिरहन्छन्।
काम कारबाही मात्रै रोक्या हो। हो
अब यो कुरा के भने हामीले यसलाई के हेर्नुपर्छ भन्दा यो काम गराउनको लागि यो जायज हो, माग जायज हो भन्ने मान्नु पर्यो पहिला दलहरूले।
हो
दलहरूले के मान्नु पर्यो भने जेन जेको जेडको मागहरू जायज हो भन्ने मान्नु पर्यो होइन।
हो, स्वीकार्नु पर्यो उनीहरू।
पहिला स्वीकारेर वक्तव्य आउनु पर्यो।
हो
कुनै वक्तव्य कसैले आएको छैन, खालि राष्ट्रपतिले ठिक गरेर, राष्ट्रपतिले गरे हो, राष्ट्रपतिले ठिक गरेन, ठिक गरेन, ठिक गरेन त राष्ट्रपतिले गर्छ कि राष्ट्र बचाउनलाई क्रान्ति भएर यहाँ डढेर केही बाँकी छैन, उसले गर्ने त्यही हो, सेनाले गर्छ त्यही, त्यो भनेर भएन।
हो हो, होइन, कतिपयले फेरि राष्ट्रपतिले यो संविधान चाहिँ जोगाउनु भयो, यो व्यवस्था जोगाउनु त्यही भएर भनेर एकदम प्रशंसा पनि गरिरहेछन्, फेरि संसद विघटन चाहिँ असंवैधानिक भनेर फेरि आलोचना पनि गरिरहेछन्, दोहोरो खेल गरिरहेछन् दलहरू।
होइन हजुर, होइन त्यो राजनीतिक मुद्दा त आफूले जसले जे जे राजनीति लिन्छ, दृष्टिकोण लिन्छ, गर्छन् कि त्यसलाई चाहिँ एकदम के के न भइया होइन।
हो
यो हामी के बुझ्नु पऱ्यो भने दलहरू जीवित छन्, दल खारिज छैन, अवैध बनेको छैन।
हो हो
उसले के गर्नु पर्यो भन्दा दलहरूको बैठक बसेर राष्ट्रपति र प्रधानमन्त्रीलाई सारा म्यान्डेट दिनु पर्यो। अब प्रतिनिधि सभाको पनि होइन, सबै म्यान्डेट दिउँ र म्यान्डेट दिए के के संशोधन गर्नुपर्छ त्यो प्रस्ताव गरौँ।
हो ए हो हो
सर्व यिनीहरू बसेर, यी दलका मान्छेहरू बसेर त्यसलाई इन्ट्रेस्ट गरेर संविधानलाई चाहिँ एउटा अध्यादेशबाट संशोधन गर्ने भनिदिउँ। अध्यादेश नै ल्याउने आखिर
होइन, तर फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनबाट त्यहाँबाट पनि जेनजी युवाहरूले अब एक ढङ्गले प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने अवस्था आयो, उनीहरूले निर्वाचन जित्ने अवस्था आयो भने त संशोधन हुन सक्छ नि होइन? 6 महिना कुर्दा के फरक पर्यो?
होइन। अब यही व्यवस्थामा यसैलाई त यसले सम्भवै छैन होइन।
ए यही निर्वाचन प्रणाली अन्तर्गत त्यो बहुमत आउने सम्भावना त्यो
यसमा संशोधन गर्नुपर्छ। संशोधन गर्ने तरिकाले जानु पर्यो कि सबै जुन परिवर्तन गर्ने हो, परिवर्तन गर्न भनेर एजेन्डा लिएर पनि त जानु पर्यो नि त होइन।
हो हो हो
तपाईँको त्यहाँ भोलि चुनावमा एउटा संविधानलाई अध्यादेश के केबाट सबैको सहमति लिँदै,
हो हो
बहुपक्षहरूको सहमति लिँदै संविधान संशोधन गर्नलाई प्रधानमन्त्री राष्ट्रपतिलाई म्यान्डेट दिनु पर्यो कि भइहाल्छ
हो हो, अगाडि बढ्ला त यो अब चुनाव समय।
होइन। बढेन भने चुनाव, बढेन भने त चुनाव हुँदैन नि त होइन। तपाईँले बढेर सहयोग गरेन भने प्रधानमन्त्री त त्यो काम गर्न आएको, यो त पदमा बसेर सधैँ बस्छु भनेर गर्न आएको, अघि दलका चाहिँ जहिले पनि टाँसिएर जीवनभरि म ब्रह्मनालमा नजाँदासम्म मै नै हो सरकार भनेर यस्तो गर्न आएको होइन नि त।
हो
तपाईँले सहयोग गर्नु भने त उसले छोडिदिन्छ नि,
हो, फेरि नयाँ अर्को बड्खालोमा देश जान सक्छ होइन?
को आउँछ त? हो, अब त्यसमा त सेना
भन्नाले काङ्ग्रेस एमाले माओवादीलाई सहयोग गर्नुको विकल्प छैन अहिले।
सबैलाई, हरेक नेपालीलाई तपाईँको विमति जारी राख्नुहोस्, चुनावमा जानुहोस्, फेरि चुनावमा गएर विमति राख्नु, फेरि संविधान संशोधन गर्नु होला नि त।
हो, उहाँले पनि 6 महिना भन्नाले म 6 महिनाभन्दा बढी बस्दिनँ, मलाई साथ दिनुहोस् भन्नुभएको छ।
अनि छ महिनामा त चुनाव गरेपछि त बस्न पाइँदैन नि,
नयाँ जनादेश अनुसार संसद र सरकार गठन गर्ने अवस्था
पाइँदो भयो। नयाँ सरकार गठन गर्नुहोस्, राष्ट्रपतिले आह्वान गरिहाल्नुहुन्छ अब नयाँ सरकारलाई बहुमत ग्यासमा।
हो।
त्यही त,
अब उहाँले जसरी आइतबार अब शहीद स्मारक लैनचौरको शहीद स्मारक गएर श्रद्धाञ्जली अर्पण गर्नुभयो शहीदहरूप्रति, त्यसपछि यो जेएनजी आन्दोलनमा मृतकहरू सबैलाई शहीद घोषणा गर्ने र 10 लाख क्षतिपूर्ति दिने कुरा गर्नुभएको छ, यसलाई कसरी हेर्नु?
त्यो त सबैले गर्छ, पुरानो सरकार भए पनि गर्थ्यो कि यो शहीद घोषणा गर्थ्यो कि गर्थेन थाहा छैन।
ए
क्षतिपूर्ति 10 लाख त पहिला पनि धेरै मृत्यु हुँदाखेरि एक्सिडेन्ट हुँदा त दिइरहेछ, आन्दोलन गरेर 10 लाख 10 लाख त लिइरहेकै छन्।
हो,
नेपालमा रेट भएको छ कि मरेपछि 10 लाख दिने
ए त्यो चाहिँ कुनै नौलो कुरा भएन होइन?
भएन, यो कुरो भएन। शहीद घोषणा चाहिँ सम्मान भयो,
तपाईँले देख्दाखेरि सुशीला कार्की कतिको क्षमतावान मान्छे हो, उहाँले यो सङ्क्रमणकाललाई सही ढङ्गले ह्यान्डलिङ गर्नुहुन्छ भन्नेमा कतिको विश्वास छ?
धेरै क्षमता होइन। उहाँ त क्रान्तिबाट आएको मान्छे, उहाँले गर्नै पर्छ, गर्नुहुन्छ कि टफ पनि हुनुहुन्छ कि टप पनि हुनुहुन्छ, उहाँ क्लियर छ पनि भयो।
भ्रष्टाचार विरुद्ध दह्रो खरो शून्य सहनशीलता अपनाउने मान्छे
पहिला पनि राम्ररी आफ्नो विचारहरू दिइरहेकै होइन। अब भएको हुनाले उहाँले गर्न सकेन भने कसले गर्छ त भन्ने प्रश्न उठ्न सक्छ। नागरिक सरकारबाट गराउने हो कि फेरि नागरिक सरकार फेल खाएर अर्को फेरि ताल नजाओस् भन्नलाई सबैले बाध्य भएर सहयोग गर्नुपर्छ।
हो। तर यहाँनिर हेर्नु, निर्वाचन गराउन पनि अर्बौँ रकम खर्च हुन्छ। त्यसै गरी यता अब सार्वजनिक सम्पत्ति खर्बौँको सार्वजनिक सम्पत्ति क्षति भएको, 30 खर्बभन्दा बढीको सार्वजनिक सम्पत्ति क्षति भएको भन्ने कुरोका अनौपचारिक डाटाहरू आइरहेको छ। अब राज्यले कतातिर खर्च गर्ने, कसरी यो निर्वाचन सम्पन्न गराउने र सार्वजनिक सम्पत्तिको पुनर्निर्माण गर्न सम्भव होला त एकसाथ?
सार्वजनिक सम्पत्ति त पैसा भयो भने बिस्तारै बिस्तारै गर्दै जाने हो, निर्वाचन त गर्नै पऱ्यो नि।
ए हो।
लोकतन्त्र भन्ने निर्वाचन गर्न सक्दिनँ भने त अब के काम, किन छोडिदिने?
प्रधानमन्त्री निवास बालुवाटार समेत जल्यो। अहिले गृह मन्त्रालयको नयाँ भवनबाट उहाँले कार्यभार सम्हाल्नु भएको छ प्रधानमन्त्रीले।
ठिक छ, नभए डेरा लिएर बाहिर पनि गर्छन्। ए प्रदेशहरूमा त्यस्तै त छैन, बिना मुख्यमन्त्री मन्त्रीहरू बसेपछि एउटा तल्लामा 5वटा होइन।
हो
अब के छ त्यो त पेन्टिङ डेन्टिङ पेन्टिङ गरेर भइहाल्छ। अब विदेशी सहयोग माग्नु पर्यो, छैन भने अब जनतासित पनि सहयोग माग्नु पर्यो, दान दक्षिणा लिनु पर्यो होइन।
हो हो। होइन, नेताहरूको घरमा त्यत्रो रकमहरू भेटिएको छ, उनीहरूको अब ब्याङ्क खाता चेक गरेर त्यो भ्रष्टाचारको रकम हो कि कालो धन कि के हो, त्यहाँबाट पनि सार्वजनिक सम्पत्तिको पुनर्निर्माणको काम अगाडि बढ्न सकिएला नि।
भएन, त्यो त ढुकुटीमा जान्छ, त्यो मुद्दा चल्छ, उसले पनि मुद्दा चलाएर लिनु पर्यो, जबरजस्ती सोरेर लान पाइन्छ अर्काको कुरा त्यो हुँदैन त्यस्तो।
कब्जा गर्न त पाइएन। हो
फेरि त्यो अर्को सञ्चित उसमा जान्छ, कोषमा जान्छ, बजेटबाट आउनु। बजेट भनेको के भने आम्दानी र खर्चको।
हो
आम्दानी के हो भन्दाखेरि नेताहरूको घरबाट झिकेर ल्याएको पैसा यति खर्ब भन्नु पर्यो, त्यो कहाँ हुन्छ र बजेटमा?
हो।
राजस्व हुन्छ, त्यो सरकारको राजस्व अथवा सञ्चित कोषमा गएर जम्मा होला, त्यो पनि मुद्दा टुङ्गिन्छ। त्यो मुद्दा टुङ्गिन सर्वोच्चसम्म जाँदा 20 वर्ष लाग्छ कि, त्यो सजिलो छैन कानुनी तरिकाले कसैको सम्पत्ति ल्याउनलाई, जग्गा जमिन होइन नि।
होइन, उहाँले चाहिँ अब यो जस्तो 46 साल यताका उच्च पदस्थ कर्मचारी राजनीतिक नेता जो उच्च पदमा पुगेर पटक पटक राज्यको सेवा र सुविधा लिँदै आएका छन्, उनीहरूबारे पनि अब सम्पत्ति शुद्धिकरण लगायत भ्रष्टाचारको मुद्दा चलाउन छानबिन गर्ने स्वतन्त्र छानबिन आयोग बनाउने कुराहरू पनि आएको थियो। त्यसमा चाहिँ यदि त्यो गर्न पाएन नि म प्रधानमन्त्री बस्दिनँ भनेर शीतल निवासमा त्यो नेगोसिएसन हुँदाखेरि, छलफल हुँदै गर्दाखेरि बाहिरिएको भन्ने कुरा नै आयो। अब यो विषय, यो 46 साल यताका उच्च पदस्थ नेता कर्मचारीको भ्रष्टाचार सम्बन्धी विषय छानबिन अगाडि बढ्ला त हुन्छ?
छानबिन अगाडि निर्णय होला, सुरु पनि गर्ला, तर त्यो टुङ्गिने चाहिँ उहाँको कार्यकालमा टुङ्गिने के, 6 महिनामा त चुनाव गरेर हिँड्ने कि भ्रष्टाचारको छानबिन गर्दै हिँडेर बस्ने, टुङ्गिन्न।
हो
यो एउटा निर्णय हो, म्यान्डेट एउटा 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 निकायले गरिरहला होइन, यसले अहिले केही भइहाल्ने पनि होइन।
हो
छानबिन गरेको प्रतिवेदन फेरि आउने सरकारले हेर्न पर्यो, चुनावपछि अर्को सरकार आउँछ, गर्छ कि गर्दैन, किन सरकारवादी मुद्दा हुन्छ होइन।
हो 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 हो
पहिला पहिला पनि त्यस्ता छानबिन आयो, यो पनि कुनै पनि कारवाही भएन।
हो हो
अनि छानबिन आएको प्रतिवेदनमाथि अर्को अध्ययन, फेरि अर्को अध्ययन गरी गरी यो त्यतिकै टुङ्गाउँछन्। यो होइन, यसको तरिका अर्को तरिकाले जानुपर्छ।
हो।
यो
होइन, यो त क्रान्ति आन्दोलनबाट जन्मेको सरकार हो। त्यो हिसाबले अरू जस्तै यही पहिलाकै जस्तै सरकार जस्तो त्यो हल्का हुने यो सरकारलाई छुट छैन होला, निर्मम हुनु पर्ला नि त भ्रष्टाचार विरुद्ध हरेक काम कारबाही पर्दै।
समय चाहिएन यो त अब तपाईँले सुरुवात गर्नु, 6 महिनाको लागि त सरकार हो, 6 महिनामा कहाँ भ्याइन्छ त्यो सरकारमा?
यसको सरकार भने नै चुनावी सरकार हो। यो
2 वर्ष त अध्ययन गर्न लाग्ला, 4 वर्ष लाग्ला अरे, अनि के गर्नु
परिस्थिति चाहिँ बन्छै बन्दैन त्यो ढङ्गले भ्रष्टाचार हो।
होइन। छानबिन आयोग गठन होला, आयोग गठन होला, कार्यालय खुल्ला, बयान लिन सुरु होला होइन, चरणबद्ध 2 वर्ष लाग्नु पनि सक्छ नि, कहाँ 1 महिनामा सक्ने कुरा हो र? उहाँले भने 6 महिनामा सक्नु, 6 महिनामा चुनाव पनि गर्नु छ, अब यो पुनर्निर्माण गर्नु छ होइन।
हो हो
त्यसै मैले यो निर्णय होला, कारण चाहिँ नि उहाँको पालिमा चाहिँ नि हुने 6 महिनाभित्र हुने चाहिँ नि सम्भावना छैन।
हो। एयरपोर्टमा भिआइपी सुविधा नदिने भन्ने कुराहरू उहाँले गर्नुभएको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
त्यो त केही कुरा भएन, बाहिर त्यस्तो भिआइपी सुविधा हुँदैन, भिआइपीहरू उताबाट आएर निस्किन्छन् होइन, खासै भिआइपी सुविधा अरू देशमा छैन, यही डेभलपिङ कन्ट्री मात्रै हो,
हो हो
केही छैन। सामान्य रूपमा जानु मिल्छ। अब त्यो जान्छ, गार्ड जान्छ, त्यो जताबाट गए पनि भिआइपी भिआइपी हो के।
हो
बस्ने ठाउँ मजाले चिया कफी ल्याएर, पुलिसले कफी ल्याएर, एयरपोर्टले कफी ल्याएर मजाले खुवाएर खातिरदारी गर्नु परेन, क्यान्टिनबाट आउँछ।
हो
त्यहाँ लन्चहरू छ नि त, जहाँ गयो भने त्यहाँ राम्रो राम्रो एयरलाइन्सको लन्चहरू छ, लन्चमा गएर भिआइपी जस्तै मजाले बस्न मिल्छ।
हो,
हामी पनि बस्छौँ कि बिना भिआइपी पनि लन्च भिआइपी जस्तै बस्छौँ,
सामान्य हो त्यो विषय।
सामान्य कुरा हो।
अहिले सुदन गुरुङको विषयमा पनि विभिन्न अब जस्तो उहाँ अलिकति विवादित भन्ने हिसाबले चर्चा भइरहेको छ। तर उहाँको राष्ट्रियतामाथि पनि प्रश्न उठाइराखिएको छ। तर उहाँको जन्म चाहिँ यहीँ भएको भन्ने हिसाबले, गोर्खामा भएको भन्ने हिसाबले, चितवनमा पढेको भनेर उनकै प्रिन्सिपलहरूले अहिले सामाजिक सञ्जालबाट त्यो स्ट्याटस लेखेर प्रश्न पारिरहेको अवस्था छ। उहाँ फेरि उकेरा.com भन्नेमा फेरि स्वतन्त्र भन्नाले तिब्बतको लागि त्यो मुभमेन्ट अभियानमा पनि सहभागी भन्नाले सहकार्य गरेको, त्यस्ता संस्थाहरूसँग पनि सहकार्य गरेको भन्ने कुराहरू आइरहेको छ। यो कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
उहाँ नेपाली नागरिक हो भन्नु साथ यो सबै माग गर्ने हरेक नेपाली नागरिकलाई अधिकार छ। यो माग जायज छ कि छैन भन्ने हेर्नुहोस्। अब को गुरुङको क गुरुङ ख गुरुङले गर्यो भन्ने गाउँ भयो। यो बेलामा एउटा कसैले कसैले एउटा अग्रसरता ल्याएर इनिसिएसन गरे पनि सबैले यसलाई स्वीकार गरेर अङ्गीकार गरेर बढेको। अहिले त सबै 3 करोडकै माग हो यो, त्यसमा कुरा रहेन। उहाँ को हो भन्ने कुरा महत्त्वपूर्ण कुरा भएन।
ए
यहाँ चाहिँ नि सत्तामा गएर प्रधानमन्त्री पड्काउन थाल्यो, सबै लान थाल्यो भन्ने डराएको अरे गरे गरे हुन्छ। यहाँ को मान्छेको चरित्रमा दाग लगाउन आक्षेप नलागेको मान्छे को छ बताइदिनुहोस्। त्यस कारण त्यो आक्षेपको अर्थ पनि राजनीति त्यो विस्थापितहरू
भन्नाले बदनाम गर्न खोज्यो उहाँलाई। तपाईँले पनि सेयर गर्नुभएको थियो कि त्यो प्रिन्सिपलको, त्यहाँको शिक्षकको?
बदनाम गर हो त्यो बदनाम गर्न प्रयत्न गरेको पनि होला, सत्य हो भने पनि त्यो सत्यको यहाँ अर्थ छैन।
ए अर्थ छैन,
किन अर्थ माग के हो भन्नु न, एजेन्डा हेर्नुहोस् त पहिला।
हो
एजेन्डा त मेरै हो नि, तपाईँकै हो नि एजेन्डा, देशकै।
देशकै एजेन्डा हो नि।
त्यो एजेन्डा ठिक भएन पो भन्नु पर्यो।
तर स्वतन्त्र तिब्बतको भनेर चीन विरुद्ध गतिविधि गर्ने त्यो त्यतातिर संलग्न भएको कुराहरूले त अलिकति विवादित बनाउँछ त।
यस्तो छ स्वतन्त्र तिब्बत होइन, त्यो हुनसाथ नेपाली नागरिक भए त चिनको विरोधै गर्नुहुन्न भन्ने कुरा केही पनि रहेन। अमेरिका पनि विरोध गर्नेछ, इन्डियाको विरोध गर्नेछ, यहाँ हमासको समर्थन गर्ने पनि छ यहाँ।
ए त्यसलाई त्यति ठुलो इस्यु बनाउनु हुँदैन होइन।
ए त्यो
तर विवादित व्यापारीहरूबाट, व्यवसायहरूबाट उहाँलाई फन्डिङ भएको भन्ने कुराहरू आइराखेको छ। बारबारा फाउन्डेसनको अब त्यो संस्थापक अध्यक्ष सन्दुक रोहितको विषयमा पनि चर्चा त्यहाँ भएको छ।
सबैको फन्डिङ हो, सबैको फन्डिङ।
त्यो उहाँले त विज्ञप्ति जारी गरेर त्यो हामी नेपाल भन्ने संस्थासँग कुनै सहकार्य भएको छैन हाम्रो भनेर उहाँले त स्पष्ट गरिदिइसक्नु
बारबारा फाउन्डेसनमा सन्दुक रोहित हुनुहुँदो रहेछ होइन।
हो।
हामीलाई त्यो पनि मतलब यहाँ नेपाल सबै विदेशी पैसाले चलेको, यहाँ गफ नलगाउँ कसैले पनि।
उहाँ नै अध्यक्ष हो त्यसको। ए
त्यसको आएर यहाँ दुरुपयोग उटपटाङ काम गर्ने, अस्थिरता ल्याउने होइन, सबै गर्ने काम त गरेन, कहीँ राजनीति त गर्नु त गरेन भन्ने क्वेसन छैन नि।
हो
राजनीति सरकारले हेरोस्, राज्यले हेरोस्, हामीलाई त्यो त यहाँ कसको कसले विदेशी पैसा बिना यो देशको बजेट चलाएछ?
हो हो,
दिनदिनै सरकारले विदेशी पैसा सही गरेर हिँडेको छैन। यो सारा संरचना जुन देख्नुहुन्छ नेपालको सब विदेशी पैसाले।
एकअर्कामा सहयोग बिना त चलेको छैन।
त्यस कारण त्यो नगरौँ, त्यो अर्थ छैन। अहिलेको बेलामा त्यो केही कुरा गलत कुरा गरेको छ, कुनै अपराध गरेछ भने कानुनले समाउला नि त।
ए हो,
तपाईँले मैले समाएर हिँडेन। अहिले चाहिँ नि त्यो जेनजेडको कार्यक्रम चाहिँ एजेन्डा सकियोस् भन्ने गरेर लाग्ने हामी अहिले जेसुकै भए पनि अरू इस्यु उठाएको अर्थहीन छ। त्यो चाहिँ नि त्यो विस्थापितहरू होइन, त्यो चाहिँ नि घरबारविहीनहरूको कुरा हो। अहिले घरबारविहीन भएको छ नि केही, तिनको कुरा त्यो चाहिँ
ए हो, होइन रामको जाति एउटा स्टार लेखेको ए 50 रुपियाँसम्म त्यो सामान लुट्ने लुटेराहरू भनेको पछि डिलिट गरेर माफी माग्नुपर्ने अवस्था आयो।
होइन। ए भाइ, टोल टोल सबैतिर त लुटेरै लुटेर छ। तपाईँ त सरकारमा हुँदाखेरि ती लुटेरालाई ठिक ठाउँमा राखेको भए आज दिन देख्नु भयो। तपाईँलाई सब थाहा रहेछ त लुटेरा को हो भन्ने। धेरै लुटेरा त दलको संरक्षणमा छन्। यो वैध लुटेरा एउटा अवैध लुटेरा हुन्छ।
हो हो,
दलमा बस्ने राजनीतिक दलहरू वैध लुटेरा हो, यसलाई कानुनले बचाउँछ, पुलिसले बचाउँछ, अदालतले बचाउँछ होइन। मुद्दै लिन्न, जाहेरी लिन्न, यो वैध लुटेरा। यो अवैध लुटेराहरू छन् जो चाहिँ पक्ड्यो भने लुकी लुकी डराइ डराइ गर्छ, पक्ड्यो भने नकुसकु जान्छ।
होइन सुदनको विषयमा चाहिँ अब जेनजी भने त सन् 1997 2012सम्म 13देखि 28 वर्ष उमेरसम्मलाई जानेको छ। उहाँ आफै 37 37 38 वर्ष हुनुभएको रहेछ अहिले होइन। भनेपछि त यो जस्तो मिरज ढुङ्गानाहरू अगाडि आएका थिए यो जेनजी आन्दोलनको लागि, हामी यसरी अगाडि बढाउँदैछौँ यो जेनजी आन्दोलन भनेर मिडियामा आएका थिए। तर उनी त अहिले एकाएक गायब भए। तर सुदन खरेल मात्रै झ्याप्प चर्चामा आएको विषयले चाहिँ यो चाहिँ परिचालित आन्दोलन हो, पहिले पूर्व योजना अनुसार अगाडि बढेको आन्दोलन हो भन्ने हिसाबले पनि चर्चा गरिरहेछन्। कसरी
यसले अगाडिदेखि तपाईँको के हामी नेपाल के अरे हामी नेपाल भन्ने संस्था त हो, त्यो संस्थाले यो सबै फेसिलिटेसन गरेर आएको थियो, युवाहरूलाई भन्ने, फरम लिने, टिकटकमा गर्ने होइन।
निरज ढुङ्गाना हामी नेपाल भन्ने संस्था हो हो ए हो हो
त्यो के भने तपाईँ कुनै युवाहरूलाई उनीहरूले गर्छ भने एउटा फरम दिने, तपाईँले इन्टरभ्यू लिनुभयो अरे कसैले, अब तपाईँ पनि जेनजीको होइन भन्ने, मैले त जेनजीको समर्थनमा मैले पनि कुरा गरिरहेको छु।
हो
जेनजी भनेको को हो भने मेरै छोरा त मेरो भाइ त हो नि, मेरो भाइ मेरो छोराले गरेको कुराहरूलाई त मेरै हो नि। उमेर समूह पो त्यसको मागमा पो हामीले सहमति जनाएको। जेनजीको उमेर समूहलाई मानेको होइन नि, त्यसलाई मन्त्री प्रधानमन्त्री जेनजीको माग के हो त्यसमा गरेको नि।
ए हो, माग जसले अगाडि सारे पनि नेतृत्व जो भए पनि हुन्छ है,
त्यस कारण सुधन होस् भएन, माग जेनजीको माग पुरा गर्ने त सरकारले होइन, होइन, जेनजीको माग पुरा गर्ने काम सरकारको थियो, गरेन।
नेतृत्व प्रधान होइन त्यो चाहिँ हो।
जेनजीको माग जायज छ भनेर त सबै लाग्यो त।
होइन, परिचालित पात्र हो त सुदन गुरुङ त।
मलाई त्यो अर्काको बारेमा कसैलाई पनि परिचालित भन्नु हो नेपालमा के हो परिचालित भन्ने? जब गलत मान्छेहरूलाई विस्थापित गर्नलाई जसरी गरे पनि त्यो ठिक छ, परिचालित होस् कि अपरिचालित होस्। तपाईँहरू एउटा शक्तिशाली पक्षलाई अर्को शक्तिशाली पक्षले मात्रै ढाल्छ
हो, ए त्यो चाहिँ हो फेरि है रियल।
फेरि। परिचालित भएर के गर्नुहुन्छ? गइसक्यो, भइसक्यो त।
अब काङ्ग्रेस एमाले माओवादी भनेको अब उठ्नै नसक्ने गर्ने थला पर्ने अवस्था आयो भन्नाले शेरबहादुर प्रचण्ड र ओलीको अवस्था चाहिँ त्यही हो, अविगत त्यही हो अब।
त्यो चाहिँ यही यस्तो हुन्छ। यो पञ्चायत पनि त्यस्तै गयो, पञ्चायतहरू पनि सकियो भनेको थियो, अलिअलि पछि दुईवटा प्रधानमन्त्री पालो पालो दिनु पऱ्यो नि।
हो
तपाईँ आफ्नो क्षमताले अगाडि बढ्ने होइन कि त्यस कसैको सत्तामा बस्ने मान्छेको अक्षमताले अर्कोले मौका पाउने हो।
हो
अहिले पाएको पनि त्यही हो। भोलि हुने चुनाव हुन्छ, सरकार बनाउँछ, फेरि गर्न सकेन भने त्यो सरकार मानौ फागुन 21 पछि बनाउँछ, गर्न पाएन भने के गर्ने हो?
हो हो
त्यो पछि फेरि अब आन्दोलन हुन्छ नि त।
हो
अनि जेन जेडले चाहिँ अब जेन अल्फाले गर्छ नि त, जेन अल्फा आउनै बाँकी छ, एआईवालाहरू फेरि अहिले 10 वर्ष आधा 8-10 वर्षको हो तिनीहरू, जेन अल्फाले गर्छ नि।
हो हो हो।
अनि फेरि बिटा आउँछ, यता त उमेर समूह हो कि त्यो होइन।
नेतृत्वको सवालमा त्यसरी चिन्ता गर्नु भनेको त्यो आन्दोलनलाई कमजोर गराउनु खोज्नु हो होइन?
ए त्यो आन्दोलन कमजोर चरित्रलाई रोकेपछि त्यसलाई सकिन्छ कि भन्ने दुष्प्रयास हो, मान्नेवाला कोही छैन कि।
ए
तपाईँको मूर्खताले यो अकल्पनीय क्षति जुन भयो नि, यो भौतिक क्षति मात्र छैन, मानसिक क्षति। आजसम्मको तपाईँको योगदान, लगानी, मेहनत, दृष्टिकोण, दर्शनै फेल खायो नि। ए पैसाको पैसा बिटा भेटे के भेटे, त्यो त हामीले पहिले पनि आरोप लगाएर त पैसा जति यिनीहरू खान्छन् भन्ने, तर प्रमाण थिएन नि।
हो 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 हो।
पैसा चाहिँ नि त्यहाँ छ भनेर आगो लाउनु गयो होइन नि, त्यो बदमासहरूले गर्दा देश बिगारेर गएको, डढेर खोज्दाखेरि पैसा भेटाएको हो त्यो।
सुनको हात्ती भेटियो भन्ने कुरा केपी ओलीकोमा हेर्नुहोस् त।
एउटा देखाएको थियो भने हात्ती त होइन होला पनि, हुनसक्छ भन्ने कुरो केही पनि भएन। सुन त के हात्ती, अब हे त पदमा बस्ने त मजाले सुनै सुन पनि गिफ्ट दिन्छ नि त, लगाएको छ नि सबैले। घडी जुत्ता हेर्नुभयो भने तिनीहरूको करोड करोडको घडी जुत्ता चस्मा लगाएर बसेको छ नि त, लगाउनु त ती नेताले भन्नुहोस् न कहाँबाट दियो भने दियो कसैले, मलाई दियो भने म पनि लाउँथेँ होला, दिन्नन्।
हो हो होइन, उपहार दिएको भए।
हो उपहार होला अथवा पैसैले होला, उपहार किन दियो, उपहार दिए बापत केही दियो पनि होला राज्य, यिनीहरू पदमा छ नि त। कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा सत्तामा बस्ने मान्छेलाई कसैले उपहार दियो घरमा राख्न पाइन्न, राज्यको सम्पत्ति हुन्छ
आन्दोलनको भारत र चीनमा कस्तो असर पर्ला?
होइन।
भारतमा त अलिअलि सुरु भएको विपक्षी इन्डिया समूहले त्यो सुरु गर्न खोजेको नेपालमा जस्तै देखाइदिउँ भनेर प्रतिक्रिया दिएको, अभिव्यक्ति दिएको भन्ने कुरा आइरहेको छ।
होइन, जेन जे भनेको जेड भनेको संसारभरि नै हो।
कसरी हेर्नु? लेटेस्ट पुस्ता होइन?
हो यो चाहिँ डेभलप कन्ट्रीमा छैन भने त्यहाँ पनि त्यस्तै।
होइन, अब फ्रान्समै हेर्नुहोस् त, जापानमै हेर्नुहोस् त, चेन्ज भइसक्यो।
अब यसलाई जेन जेड भन्छ किन उसको दृष्टिकोण त्योभन्दा अघिल्लो जेनेरेसन केही पनि मिल्दैन क्या।
सञ्चार प्रविधिसँग साक्षात्कार युवा पुस्ता।
अब त्यो के गर्दैछु के गर्दैछु अलि अघिल्लोले बुझ्नै सक्दैन भन्दा अर्को ग्रहबाट आएको मान्छे जस्तो हो कि हाम्रै हो छोरा नाति, अब माया प्रेम सबै छ, देशमा टिम छ, माया प्रेम, उसको सोच्ने शैली फरक, त्यो सोच्ने शक्तिमा शैलीमा जाने पुराना पुस्ताले ध्यान बुझ्नै सक्ने क्षमतै नभएको, अनि त्यसको दुर्घटना हुने भयो कि यो दुर्घटना हुँदैछ।
हो
फ्रान्समा हेर्नु कस्तो खतरनाक, फ्रान्समा के पनि मेकानिजम सरकार सिस्टम तगडा छ कि त्यो पकाडी ठिकमा हामीले सरकार फेल गराइदियो नि पुरै, सत्ता मात्रै फेल भएन, राज्य नै फेल गराउने स्थितिमा आर्मीले नलिएको भए त गएकै पनि हो।
हो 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 हो। होइन, सेनाकै सङ्ख्या घटाउनु पर्ने आवाज उठाएको थियो, तर अहिले सेनाले बचायो भनेर सेनाको एकदम प्रशंसा भइरहेको
वाह, अब त्यो त जागिर दिएको ठिकै छ, सबै सेनाले गरे पनि होइन, पर यस्तो पनि हुँदो रहेछ भन्दाखेरि आजको केसमा हेर्दा सेना नभएको देश पनि छ नि, सेना होइन छ।
थियो। हो, स्विजरल्यान्डतिर सेनै छैन भने
अब उता जुन तपाईँको कोस्टारिका भने सेना छैन, शान्ति क्षेत्र, जेल नभएको चाहिँ नि यहाँ हो के अरे नेदरल्यान्ड्समा हटायो छ, सबै जेललाई गएर खेलकुद बनायो, क्लब बनायो, छोडिदियो,
ए जेल चाहिँ नभएको होला स्विजरल्यान्डमा छ। ए जेलै छैन होइन? ए भन्नाले त्यहाँ अपराधी नै हुँदैनन् अहिले त्यसो भए।
कम भयो। अब जेलै चलाउनै परेन कि, पैसा पनि बेकार खर्च हुने, जेल राखिरहनु भन्दा जेल छोड्यो। अरूसँग भयो न्युयोर्कमा यताउता पनि जेल छोडिदिइसक्यो कति ठाउँ, न्युयोर्कमा अलि अमेरिकामा धेरै सबभन्दा धेरै कैदी
मान्छे अपराध गरे नि बदमास गरे नि कारबाही नगर्ने त।
गर्छ, त्यस्ता राख्ने ठाउँ छ। तर त्यो भनौँ घट्यो कि होला कुनै ठाउँ कस्टडी सस्टडीमा राख्ला जेल परेन।
कम भयो भनौँ न, यसमा अब एकदमै नगन्य अपराध हुन थाल्यो।
हजुर
अब सानोतिनो अपराधमा जेल राख्नु पर्दैन कि, तपाईँ चोरी गरेर के जेल राख्नुहुन्छ, फेरि हाजिर हुन आइज भने भइहाल्यो नि है।
हो
चोर होइन लफङ्गा यिनीहरूलाई चाहिँ भित्र राखेर भात खुवाएर राख्नुभन्दा घर, अनि तिनीहरू के भन्छ त्यो जेल हुने देशहरूमा भात खान नपाएपछि अपराध गर्ने अनि जेलमा बसेर मजाले खाने के, जेलमा उसले अब मजाले होटलमा खाए जस्तो हुन्छ, अनि जेल जानलाई पनि अपराध गर्ने कि, जेल जाने अपराध गर्ने, त्यहाँ खाना पाइन्छ, मजाले बस्नु पाइन्छ, बाहिर त फुटपाथमा सुत्नु पऱ्यो, त्यस्ता पनि छन् फेरि।
हो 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 ए त्यस्तो हो। अहिले अब बालुवाटारको मूल भवन सुरक्षित, प्रधानमन्त्री कार्की त्यही बस्न थालिन् भन्ने कुरा नै आयो। अब त्यसो भए बालुवाटारबाटै उहाँले अब प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै हुनुहुन्छ।
सकिन्छ त्यो त। अहिलेको बालुवाटार त बेकारमा 45 करोड खर्च गरेर त्यत्रो एकदम विलासीपूर्ण बनाएको हो नि त होइन, यही ओलीले लास्ट टाइम बनाएको के, जरुरी थिएन।
हो हो हो
कहाँ जलाउने भने त फेरि बालुवाटार भवनहरू छुट्टै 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 छ कि त्यहाँ होइन।
हो
त्यसलाई त्यो प्रधानमन्त्रीको बस्ने जुन घर छ त्यो चाहिँ नि अलि अलि यता छ, त्यसमा त्यो ठुलै छ, कुनै ठाउँमा चाहिँ अलिअलि जल्यो होला, त्यो त सामान्य मर्मत गरेर बसिसकेपछि वा जस्तो मान्छे सिम्पल मान्छेले दुईवटा कोठा भए पुग्छ कि।
हो हो
अब हाम्रो ओलीजी पो अब एकदम खरपति हो, उहाँलाई पो सबै चाहियो, श्यामा शुसीलालाई भीमलाई चाहिँदैन।
हो हो सामान्य होइन,
मलाई यो त त्यो डोरीको खाट हुँदैन, खटिया भन्छ कि तराईतिर, त्यो पनि मजाले दिनुपर्छ।
यहाँ त लाखौँको पलङमा सुत्छन्।
यस्तो देशमा त
अब भनेपछि यो राजनीतिक सङ्क्रमण जुन अहिले छ, अब एक ढङ्गले भन्दाखेरि अब देश समृद्धि र विकास भन्नाले एक ढङ्गले परिवर्तनतिर अथवा मुलुकले अब पछाडि फर्कन नपर्ने अवस्था आउन सक्छ भीम सर। अब भ्रष्टाचारीहरूले अब 10 पटक सोच्नुपर्ने, भ्रष्टाचार गर्दै गर्दा पनि उहु फेरि जेनजी युवाहरूले घरै जलाए, मान्छे नै जलाइदियो भने के गर्ने भनेर पटक पटक सोच्ने अवस्था चाहिँ आउँदै आउँदैन।
जे पनि यस्तो त्यसले जलाइदिएला भनेर चाहिँ डराउँदैनन् होइन, कसैले जलाइदिएला भनेर भ्रष्टाचारीहरू रोकिँदैनन्। रोकिन्छ किनभने त्यो कानुनले त्यो राज्यले भ्रष्टाचारीलाई छुट दिने भन्ने दिन आएको दिन मात्र रोकिन्छ, त्यही पनि रोकिन्न, किनभने अपराध भनेको चिज संसारमा जहाँ पनि हुन्छ, जस्तै कानुन भए पनि त्यो पनि हुन्छ होइन। कतिपय दिनमा
तर अब चाहिँ अलि अलि कम हुन्छ कि
हुँदैन, त्यो एक दुई दिन हो। नेपालमा भूकम्प आयो, घर लड्यो, मान्छेले तल्ला भत्काइरहेको थियो क्या थियो कि, अहिले थपेको थपै छन्, बिर्से भूकम्प। फेरि नेपाली कस्तो भने नेपाली चाहिँ कुकुर र नेपालीमा स्वभाव उस्तै उस्तै हुन्छ। एउटा कुकुर भनेको के भने कुकुरलाई एक लात हान्नु चाहिँ कुकुर कुकुर एकछिन जान्छ, त्यो बिर्सेर फेरि तपाईँको खुट्टा पनि आउँछ कि, बिर्सिने स्मरण शक्ति एकदमै खतम छ, बिर्सिहाल्छ अनि सब मिलेर बस्छन् कि
मान्छे नेपालीहरू त्यस्तै हुन्। अब यो देश कहिले बन्दैन त, फेरि निराशाको जस्तो कुरा भएन सर यो।
होइन। बन्छ, बनाएन भन्छ, आफसे आफ जसै गरे पनि बन्दैन। आफसे आफ यही नेताहरू आउने, यही नेताहरूको घाँडागुन्डु लाग्यो भने त बन्दैन। यिनीहरूलाई विस्थापित गर्नेमा त्यही दलभित्रको युवाहरूको जब विद्रोह सुरु हुन्छ नि, त्यसलाई विस्थापन गर्छन् नि, त्यसपछि बल्ल एउटा विरासतको राजनीति अन्त हुन्छ र क्रिएटिभ राजनीति सुरु भएको छैन।
हो
अब जेनजेडले भन्यो भन्दैमा यिनीहरूको पनि 2, 4, 5 वर्षमा उमेर त अलिक पाका हुन्छन्, यिनीहरूले पनि एउटा सोच्छ कि के गर्नु पर्यो होइन।
हो हो
सरकार राज्य चाहिँ के गर्नु पर्यो भने भ्रष्टाचार विरोधी रणनीतिमा एकदमै ढङ्गको काम गर्न सक्ने खालको राज्य तपाईँ संरचना बनाउनु भयो भने यो सुध्रिन्छ। विश्वमा त्यस्ता देशहरू सुध्रेका छन् होइन।
हो हो।
तर सुधार्नको लागि तपाईँले त्यस्ता नेता चाहियो, ब्युरोक्राट चाहियो, कानुन चाहियो, संरचना चाहियो, त्यो सबै बनायो भने सुध्रिन्छ। बनाएन भने आफसे आफ केही पनि सुध्रिन्न
तर अब सुध्रिने अब अवसर आएको छ, समय सुध्रिने हो अब।
होइन। सुध्रिने माग हो, सुधार्न सक्नु पर्यो।
हो
क्षमतावान मान्छेले मात्र सुधार्न सक्छ। कोही पदमा बस्दैमा सुध्रिने होइन, सुध्रिने घरबाटै सुध्रिनु पर्यो, पार्टीबाटै सुध्रिनु पर्यो। कानुनले सुधार्न, कानुनले रोक।
सुध्रिला नि त यिनीहरू दलहरू।
अब सुध्रिनु त सुध्रिनु पर्छ, तर न सुध्रेला भन्ने चाहिँ मलाई धेरै विश्वास चाहिँ छैन।
हजुर। अब रवि लामिछानेको विषय कुराकानी गरौँ। अब भाद्र 24 गते, अब 23 गतेबाट जेनजीहरूले आन्दोलन सुरु गरे। 24 गते देशव्यापी एक ढङ्गले आन्दोलन चर्किँदै गर्दाखेरि सार्वजनिक सम्पत्तिहरूमा क्षति पुग्दै गर्दाखेरि कारागारहरूबाट पनि कैदीबन्दीहरू एकाएक भाग्न थाले र रवि लामिछानेले पनि सयौँ त्यहाँ अब प्रदर्शनकारीहरूले त्यहाँ गएर रवि लामिछानेले पनि ललितपुर नक्कु कारागारबाट निकाले। तर उहाँले चाहिँ मलाई पत्र आउनुपर्छ भन्ने हिसाबले म त्यत्तिकै निस्किँदैन भन्ने र भनेको कुराहरू आयो त्यति बेला। र गृह सचिव स्तरीय निर्णय गरेर मलाई पत्र थमाएर शान्ति सुरक्षा अलिकति त्यहाँ सुरक्षाको अवस्था अलिकति नाजुक भएको हुनाले, सुरक्षा दिने अवस्था नभएको हुनाले उहाँलाई छाडिएको कुरा आयो। तर अस्ति मात्रै फेरि शुक्रबार मात्रै समाचार के आयो भने नखु कारागार प्रमुख सत्यराज जोशीले चाहिँ रवि लामिछानेले देखाएको त्यो पत्र आधिकारिक होइन भनेर भन्नु भन्ने समाचारमा आयो। अहिले उहाँलाई शनिबार मात्रै जन्मदिनकै दिन उहाँलाई फेरि उहाँ आफै नखु कारागार जानुभएको छ, त्यहाँ राखिएको छ। यो पत्र सम्बन्धी विवाद यो के हो खास? उहाँलाई के उहाँले त्यो स्टन्ट गरे हो नक्कली पत्र देखाएर?
अब होइन, अब यस्तो छ, मलाई के लाग्दैन भने त्यो विधि नपुर्याइकन रबिको के देखिन्छ भने अब होइन, यो अहिले सबै कुरा विधि र कानुनको पालन गरेर कुनै बहाना नगरेर आफूले बरु कष्ट सहेर पनि पालन गर्दै हिँडेकै देखिन्छ अहिलेसम्मको। अब हामी त बुगी उता कति थुनामा छन्, 3 महिना त हिरासतमै राखे होइन, त्यसपछि पछि थुना गरे, तर त्यो चाहिँ नि उसले बिरामी हुँदा पनि गएको छैन, बाहिर जान्न भने होइन, यो गर्दैन भने यो पनि बाहिर गएपछि अब सबैलाई आऊ भने म जान्छु भने अब उसलाई चिठी दियो, कारागार भयो, गृह सचिवले त्यहाँ पक्कै कुरा भयो।
हो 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 हो
अब त्यहाँ त्यतिखेर ल एन्ड अर्डर नभएको, प्रहरी नभएको ठाउँमा त्यो भित्र कहाँ बस्ने केमा, त्यसमा जुन निस्केको छ यसलाई इस्यु बनाउनु जरुरी छैन।
हो।
बाहिर गयो त्यतिखेर ल एन्ड अर्डर देशैमा
तर हेर्नु त देशैभरि 13,500 14,000 कैदी फरार भएकोमा अहिले 3,000 त सम्पर्क आयो भन्ने कुरा रवि लामिछाने कारण यस्तो भयो भन्ने हिसाबले भाषा सिर्जना गरियो नि।
सबै ल फरार होइन, त्यो कसरी हुन्छ? उसले सबै ठाउँमा गएर खोल्दै हिँडेको हो र होइन नि, आह्वान गरे होइन नि। त्यहाँ आएर उसलाई जानुपर्नेमा देशभरि नै सिंहदरबार कोही थिएन, कोही थिएन, पुलिस थिएन, खतमै थियो त, आर्मीले हेर्नु पर्यो। त्यस कारण त्योलाई ठुलो मान्नुहुन्न। गए आराम घर गए, फेरि घुमेर आए, त्यो कुरा भयो सक्यो कि।
हो।
यसलाई चाहिँ हिजो के गरे कसो किन फेक कुरा गर्ने, बसेर उसलाई 2 दिन बाहिर निस्केर हुने।
होइन, त्यही दिन 24 गते चाहिँ फेरि ती नक्कु कारागार प्रमुखले यहाँ शान्ति सुरक्षाको अवस्था अथवा सुरक्षा दिन सकिएन, अब भिड भयो, त्यो हिसाबले छाडिएको भन्ने कुरा समाचारमा बोलेका छन्। तर अहिले चाहिँ फेरि त्यो रवि लामिछाने त्यो निस्किँदै गर्दा त्यो देखाएको पत्र आधिकारिक होइन भन्दैछन्।
अघिल्लो होइन, यस्तो हुन्छ, त्यहाँ विधिहरू पनि होलान् होइन।
यो के दोहोरो कुरा हो? यो दोहोरो दुई जिबे कुरा
गृह सचिवसित यिनीहरूले फोन पक्कै गरेको होला, फोन नगरिकन ल गृह सचिव त थियो बाँकी।
हो। गृह सचिवसँग हो
अब ठिक छ, अहिले सुरक्षा ख्याल गरौँ त्यो भनेकै हुनुपर्छ।
हो
त्यो नभए रवि चाहिँ नि हिँड्नेमा मलाई चाहिँ त्यो जसले जति गफ लगाए पनि आज ट्र्याक रेकर्ड के सरकारलाई सहयोगै गरेर अदालतलाई सहयोगै गरेर हिँडिरहेको मान्छेलाई त्यो बाहिर गएर के हुन्छ होइन, के उहाँ त्यहाँ पनि सुविधै साथ बसाएको छ
हो हो। मान्छे उहाँ निस्किनु त अब एक ढङ्गले भन्दाखेरि अदालत सम्मत निर्णयबाटै निस्किनु राम्रो हुन्छ
भन्ने भन्छ, त्यो अदालतसम्म मात्रै हुने, अरू तरिकाले गरेर त भएन नि। फेरि सरकार थिएन नि अस्ति, अहिले सरकार छ त फेरि सरकार त उही हो नि। फेरि सरकार भनेको हिजोको सरकार एउटा, अहिले सरकार मान्छे पो फरक, सरकार त निरन्तर सेम हो कि, सेम कानुन सेम छ।
हो।
अहिलेको सरकारले त फेरि सबै कैदीहरूलाई फेरि आऊ भन्यो, कति फर्किरहेका छन्, कतिलाई समातेको छ, जो उहाँलाई त समात्न गएको नि, आफै गएका हुन् नि, अरूलाई त समातेरै ल्याएको छ नि।
हो, 3000 त अहिले सम्पर्क आयो भन्ने कुरा हो हो।
त्यो
होइन, तर हेर्नुहोस् त अब गुन्डा नाइकी हत्या अभियोगमा चाहिँ दोषी ठहर भएर अहिले भन्नाले केन्द्रीय कारागार दिल्ली बजारमा अहिले यो कारागार चलान भएका दीपक मनाई जो पूर्व मन्त्री पनि भइसकेका मान्छे, प्रदेशसभा सदस्य भइसकेका मान्छे, म बाहिर निस्किँदैन भनेर बसे, त्यो चाहिँ नैतिकता हो। रवि लामिछाने त्यो चाहिँ नैतिकता हुनुपर्थ्यो भनेर कतिपयले आवाज उठाए।
होइन, यसो अब त्यो सेन्ट्रल कारागारको कुरा अलि अर्कै छ।
ए
अब त्यहाँ खासै केही पनि भएको थिएन, निस्के अहिले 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 आगो लगाए बाहिर गरे, बाहिर गएर जेल सारे, त्यहाँ जेल सारेको छ, त्यहाँ मान्छेहरू निकालेर जेल सारे, भित्र कसैले आगो पनि लगाएको छ, त ठुलो छ नि त त्यो, त्यसलाई त्यो हो, त्यो कुरा हो।
त्यहाँ त मान्छेहरू त्यहाँबाट निस्कियो नि त, गोली चल्यो त्यहाँ सेनाले। हो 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 हो
र यो चाहिँ नि यो कुरा एकान्तमा छ के, त्यो भित्र पनि छ, एकान्त सेन्टर पनि भयो, काठमाडौँ भयो, ललितपुर भयो, यहाँ चाहिँ सुरक्षा गर्न नसकेको हो कि, सुरक्षा नसकेको निस्केको हो।
हो
अब त्यहाँ सुरक्षित छ नि त, खालि बाहिर जाने कि नजाने भन्ने कुरा हो।
हो
बाहिर जाने मान्छे बाहिर निस्के, त्यही मौकामा निस्के, फेरि आए, फेरि लगिसकेको छ त्यहाँ।
हो हो
खासै त्यो पनि मलाई ठुलो कुरा मान्दैन। त्यस्तो एउटा एउटा कुराले मान्छेको पुरा यो राष्ट्रको कस्तो कस्तो बवन्डर भइरहेछ, एउटा एउटा कुराले त्यो लिएर त्यो ठुलो कुरालाई चाहिँ जोडिरहनु जरुरी छैन मलाई। त्यो पनि ठुलो कुरो भएन। बस्छु भने पनि ठुलो, म पनि बस्छु चिठी ल्याए भनेर भनेको अरे होइन। भने कोहीलाई मैले ठुलो बनाउनु सानो बनाउनु खोजेको छैन कि परिस्थिति कस्तो छ भने त्यो परिस्थिति सुरक्षा बाहेकको अरू तरिकाले त्यो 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 अवस्थामा जसले पनि सुरक्षा बाहेक न्यूनतम नोक्सानी क्षति बाहेक नगर्ने गरिकन जुन व्यवहार गरेछ, मलाई त्यो व्यवहार पनि सही नै लाग्छ कि।
हो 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 हो। हजुर, भनेपछि यसलाई अनावश्यक होइन चर्चा गरे।
के कुरा त चलिहाल्छ पब्लिक फिगरमा होइन, केही कुरा आउँदाखेरि हुँदाखेरि मान्छेले विभिन्न कोणबाट भन्छन्, तर त्यो आफैमा केही महत्त्वपूर्ण कुरा छैन कि। यत्रो सङ्कट भइसक्यो, देशै रहला कि नरहला भन्नेमा गइसकेको थियो त, कहाँ त्यो हुन्छ त्यस्तो।
हजुर, अहिले रासपा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने कारागारमा छन्, तर त्यही बेला पूर्व मन्त्री समेत भइसकेकी रासपाकी नेत्रीले म अब रासपामा बस्दिनँ भनेर त्यागेकी छिन्। कसरी हेर्नु भएको छ? एउटै व्यक्तिले पटक पटक गल्ती गरिरहने, त्यो सिङ्गो गल्तीको भार पार्टीले बोकिदिनु पर्ने, देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा एउटा नेता ठुलो भनेर रवि लामिछाने लक्ष्य टिप्पणी गर्नुभएको थियो। भर्खरै उहाँले फेरि बोल्नु भएको छ। कतिपयले उहाँलाई अब अहिले मन्त्रीमण्डल विस्तार हुँदैछ, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले अब आइतबार सोमबारभित्र नै गर्ने कुरा गरिराख्दाखेरि उहाँ चाहिँ मन्त्री बन्नकै लागि राजीनामा दिएको हुनसक्छ, धोका दियो भनेर पनि कतिपयले कुरा गरिरहेछन्। तर अहिले भर्खर उहाँ लाइभमा आएर म मन्त्री बन्न राजसभा छोडेको होइन भनिराख्नु भएको छ। कसरी हेर्नु भएको छ? किन उहाँले राजसभा छोड्नुपर्ने अवस्था आयो होला?
अलि अगाडिदेखि उहाँ के पदाधिकारी जो आफै हटेको होइन त्यो देखिन्छ, केही असन्तुष्टिको कुराहरू देखिन्छ।
सह महामन्त्रीबाट नै हट्नुभयो उहाँ। हो
त्यो बिचमा पार्टीमा नेतृत्व नभएको हुनाले त्यो कुरा चाहिँ नि पक्ष पक्षमा पक्ष विपक्ष भएर गयो कि।
हो
अब रवि नै बाहिर भएर चलाइरहेको भए सम्भवतः मिलाउनु पर्ने हुन्थ्यो होला होइन, मिलाउने मान्छे त्यहाँ नहुँदाखेरि अब के हुन्छ भने यो राजनीतिक दलमा एउटा मान्छेहरूको ग्रुप ग्रुप पनि सबै एउटै होइन कि, भित्र जाने मान्छे कोही कुन च्यानलबाट कोही कुन च्यानल कसैले कसैको सम्पर्कबाट आएको हुन्छ।
हो हो।
मलाई लाग्दैन रवि सुमना कुन सम्पर्कबाट पार्टीमा प्रवेश भएको होइन।
कतिपयले त रवि नभएको तपाईँ सांसदै बन्न सक्नुहुने थिएन, तिमी कसरी सांसद बन्थ्यौ भनेर गाली गरिरहे।
सांसद त समानुपातिक त दलले पनि राख्ने हो नि, रवि होइन नि, रविको भन्ने होइन, पार्टीले निर्णय गर्यो भयो त के त्यो सब समानुपातिक सबै त्यस्तै त।
रविकै कारण सांसद भएको हो नि त सुमना। होइन, उहाँले किन छाड्नुभयो? कोही लाग्छ यहाँ?
अब अहिले उहाँले भन्यो, उहाँलाई चित्त बुझेन होला नि त भित्र। अब तपाईँ पार्टीमा त कतिले छोड्छन् छोड्छन् नि, छोड्नु कुन ठुलो
अहिले त राजसभाकै केन्द्रीय सदस्य गणेश कार्की र अब त्यो निवर्तमान सांसद भनौँ डाक्टर तोसीमा कार्कीले पनि राजसभा छाड्ने तयारी रविसँग असन्तुष्ट भएको कुराहरू आइरहेछ। अब एकपछि अर्को गर्दै यो के राजसभा सकिँदै जान लाग्यो?
यस्तो भयो। अब अहिले एकछिन हेर्नु है, अलि अगाडि म्याजिक पार्टी म्याजिक नम्बर भन्दै प्रचण्डको खुब चल्थ्यो क्या, ऊ नभई हुँदैन।
हो हो
त्यसपछि राजसभाको जब चल्यो म्याजिक नम्बर राजसभा भयो।
हो हो।
अब यो जेनजेड कार्यक्रमपछि म्याजिक नम्बर दुइटैको हावा खायो कि बुझ्दैन।
ए त्यही भयो।
अब अर्को
मान्छे राजसभा छायामा पर्यो जेनजेड आन्दोलनले, जेनजी आन्दोलन
राजसभा सबै अरू त परिसके है, राजसभासम्म अस्तिसम्म थियो।
हो, राजसभा सबै छायामा पर्यो त।
अब जेनजेड आन्दोलनले जुन ट्र्याक लिएर प्रधानमन्त्री नै गयो नि, अब राजसभाको पनि अब चर्चा चाहिँ अहिले छैन।
हो, होइन फेरि सामूहिक राजीनामा दिने घोषणा गरे, फेरि होइन संसद विघटन गर्नुहुन्न भने तोसीमाले बोल्नुभयो।
अब जुन लहर
हो, तोसीमा होइन सविता गौतमले बोल्नु।
त्यो त त्यो विभाजित छ भन्ने क्लियर भइहाल्यो नि। कसैले जे भने जसले भने त्यहाँ त नखुमै भने हो नि
तोसीमाले फेरि संसद विघटन गर्नुपर्छ भन्नुभएको थियो।
होइन, भने संसद विघटन मात्र होइन, राजीनामा दिने, अर्ली इलेक्सन खोजेको हो नि त उहाँहरूले।
हो हो हो
अस्तिसम्म अर्ली इलेक्सन हामी सबै छोड्छौँ, रासोपाले राप्रपाले पनि भनेको छ 42जना तल चाहिँ कि माथिसम्म हामी छोड्छौँ, सहित 42जना हुन्छ नि, छोड्छौँ भनेको छोडेको छोडेन थाहा छैन, अब छोड्नै परेन, अब सबै गए।
हो हो, प्रदेश सभा सहित हो, त्यतिकै होइन। 800 भन्दा बढी मन्त्री सांसदहरूको त
त जाँदैन, तल प्रदेशमा नजाने हुनाले भएन, माथि मात्रै हो यो।
ए माथि माथि होइन, सङ्घीय संसद र त्यो मन्त्रीहरू सरकारको, सङ्घ सरकारको र सङ्घीय सांसदहरू मात्रै गयो।
त्यही 275 275 बस। सरकार त सांसदै हो नि
अब के राजसभाको भविष्य अन्यलमा पर्यो?
होइन। यो त चुनावमा त गइहाल्छ नि, चुनाव त सङ्गठित फोर्स वैकल्पिक फोर्स त रासपा नै हो नि। तर अब यिनीहरूको मान्छे यताउता हुँदाखेरि ती मान्छेहरू किन यताउता भएको भन्ने प्रश्न उठ्छ होइन। यताउता हुँदाखेरि अब अर्को पार्टी जोइन गर्यो अथवा उनीहरूले नयाँ पार्टी खोले अथवा यो पार्टी विभाजित भएर खोले भने फेरि अर्कै तरिकाले जान सक्छ होइन। अहिले पुराना पार्टीहरू कसैको पनि यो पनि अब पुरानो हुन लाग्यो, अब जेनजेड आइसकेपछि होइन।
ए
अहिले एजेन्डाको कुरा नि कहाँ पुग्यो कहाँ पुग्यो होइन।
हो, एजेन्डा बिन जस्तो हुन थाल्यो।
किनभने अहिले अब उनीहरूले उठाएको के हो,
अवस्था चाहिँ यही ठिक, अवस्था मात्रै परिवर्तन गर्ने
अब यहाँ व्यवस्थैको समस्या छ। अहिलेको एजेन्डाले त यो एजेन्डा पुरा गर्न व्यवस्था नफेरि नहुने भयो।
हो
व्यवस्था भनेको संविधान नफेरि भयो भनेपछि संविधानमा अहिले भोकल भएर राजसभा आउनुपर्छ क्या, यतिखेर एजेन्डाहरू दिइरहेकन।
हो हो।
अहिले त नेतृत्वविहीन भएर बसे, सबै फाइदा चाहिँ आफूले लिने, सबै कुरा रविको टाउकोमा हाले, रवि भित्र छ कहिलेसम्म होइन।
मान्छे रविलाई घात गर्न खोज्दैछन् राजसभाका।
त्यो होइन, रवि कति समयसम्म भित्र बस्नु के ठेगान, मुद्दा 5वटा छ, छुट्ने ठेगान छैन, अदालतले सर्वोच्चसम्म गएकै हो भनौँ 10 वर्ष लाएर सबै मुद्दा टुङ्गिन के गर्नुहुन्छ, बसिरहेको के हुन्छ दल, दलमा नेतृत्व पनि वैकल्पिक नेतृत्व पनि देखिएन,
हो, मान्छे राजसभाकै भविष्य नदेखेर सुमनाले पनि छाड्नुभयो भन्ने हिसाबको नै त्यो हुनसक्छ।
र भित्र गुटबन्दी होइन, गुटबन्दीले भयो, कसले समन्वय गर्ने मान्छे नै भएन।
स्वर्णिमले पनि छाड्दैछन् भन्ने कुराहरू आइरहेछ।
खै त यो त अब यो पहिरो जान थालेपछि के के हुन्छ के के हुन्छ।
सुमना चाहिँ मन्त्री बन्न सक्छन् यो क्याबिनेटमा तपाईँले देख्दाखेरि सुशीलाको?
होइन होइन, यो अब मलाई लाग्छ एउटा पार्टी छोडेर त्यो छोड्दैमा मन्त्री भइहाल्ने गरी, किनभने यो जेनजेड कार्यक्रम उसमा चाहिँ नि सुशीला पनि, सुशीलाले काम गर्ने मान्छे चाहिन्छ। सुमना चाहिँ नि मन्त्रीमा राजसभाबाट सबभन्दा राम्रो काम गर्ने, राम्रो गरेकोमै पर्छ। अहिले बौद्धिक पनि लाग्यो मलाई, मैले भेटाएको छैन, मिडिया मात्रै हो होइन, अरू त सबैलाई जस्तो मैले भेटाएको छु।
हो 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 हो
बौद्धिक पनि लागेको काम गर्ने शैली, शिक्षा मन्त्रालय राम्रो तरिकाले प्रिन्सिपल पढे लेखेकोमा पनि अहिले पढ्ने त पढ्ने क्वालिटीको पढाइ रहेछ कि होइन।
हो हो हो। केही नीति नियमहरू बनाउँदै हुनुहुन्थ्यो, शिक्षकहरूलाई राजनीतिमा गर्न नदिनुको लागि कडा स्टेप चाल्दै हुनुहुन्थ्यो।
त्यस कारण चाहिँ नि हो, फेरि आफू पनि आफ्नो योग्य, आफ्नो पेसामा योग्य, आफ्नो ज्ञानले योग्य भएर
समयमै पुस्तक पुर्याउने कुराहरूमा पनि उहाँले भूमिका खेल्नुभयो महत्त्वपूर्ण
त्यस कारण उहाँ चाहिँ नि रासपाको सफल मन्त्री, सक्षम मन्त्री नै हो।
हो। भनेपछि अहिले यो सुशील कार्कीको क्याबिनेटमा उहाँलाई राख्दा पनि राम्रै हुनसक्छ।
अब सुशीला कार्की मैले हेरेको दुईवटा पक्षमा छ। अहिलेको मन्त्रीहरू कस्तो हुन्छ भन्दा जेनजेडको सिफारिस बिना सुशीला कार्कीले कसैलाई पनि गर्नुहुन्न, त्यो देखियो।
हो।
उहाँले जेनजेडै बाबु भाइ भन्ने नि हो।
अनि कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री बन्ने चर्चा भइरहेछ।
अब उहाँलाई चाहिँ नि जेनजेडको समर्थन छ के, फेरि बन्न पनि सक्छन्, ऊ आफू नबन्न पनि सक्छन् होइन।
हो। हर्क साम्पाङहरूलाई पनि कतिपयले चाहिँ फेरि अब प्रधानमन्त्री हुन नपाए पनि मन्त्री चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले कुरा गरिरहेछ।
के मन्त्री
बालेन शाहलाई पनि मन्त्रीको कुरा गरिरहेछन् कतिपय।
जेनजेडको प्रभाव जाने भयो सबै, जेनजेड नभइकन कसैले भनेर हुँदैन।
जेनजेड उमेर समूहकै मान्छेहरू पनि मन्त्री बन्दैछन् अब त्यसो भए अहिले सुदन आफैले त नबन्ने कुरा गरिरहेछ।
त्यस्तो चाहिँ होइन, त्यस्तो त नजाला किन त्यो लाइफले, तर सहायक मन्त्री राज्य मन्त्री बसेर सिक्न चाहिँ सक्छ।
ए त्यो चाहिँ अब ठाउँमा
मेरो चाहना के छ भने दर मन्त्री दिनुहोस्, राज्य मन्त्री राख्नुहोस्, अनि त्यसले चाहिँ नि अलि अब अलि एक दुई वर्षमा त सिक्छ। अहिले 6 महिना त हो, यो 6 महिना भने जान्छ कि अलि अगाडि भन्ने मात्रै 6 महिना हो छैन।
तपाईँ आफै चाहिँ मन्त्री बन्ने सम्भावना कतिको?
सम्मान होइन, मेरो चाहनै छैन, सम्मानको कुरा त भएन होइन।
ए चाहना छ। हो।
म त्यो ए भाइ पूर्व जानाले पूर्व हिँड्नु पऱ्यो नि, पश्चिम हिँड्ने अनि म पूर्व जाने इच्छा छ भने कसैले भन्छ हुँदैन। म त सम्माना भएका मान्छेहरू खोज्दै त्यहाँ लैजाऊ भन्ने मान्छे पऱ्यो क्या म।
कस्तो देख्नुहुन्छ अबको नेपालको बाटो?
ज्यादै जोखिमपूर्ण। यदि नेपाली सम्हालेनन् भने होइन, तिम्रो देशभन्दा संविधान ठुलो, संविधानभन्दा संसद ठुलो, संसदभन्दा दल ठुलो, दलभन्दा नेता ठुलो भनेर तपाईँ जानुहुन्छ भने अब त्यो फेल खायो।
हो।
अब के भन्नुहोस्, नेताभन्दा दल ठुलो, दलभन्दा संसद ठुलो, संसदभन्दा संविधान ठुलो, संविधानभन्दा देश ठुलो भन्नेमा प्रश्न हुनुहोस् है। यहाँ देश जोखिममा छ, तपाईँको संविधान जोखिममा होइन, संसद जोखिममा होइन, तपाईँको दलहरू जोखिममा होइन, त्यो त गौण भए। यो कुरा सोचेनन् भने, दबाब मात्र सिर्जना गरिरह्यो भने तिमीले दबाब सुनिदिने पात्र छैन। तपाईँ नै हो दबाब गर्ने पनि, दबाब पुरा गर्ने पनि। पहिला जस्तो राजाको विरुद्धमा, कुनै सरकारको विरुद्धमा आन्दोलन होइन हो, जनता र देशको विरुद्धको आन्दोलन हुन्छ अबको। त्यही मैले उहाँलाई पटक पटक भनेको छु, शान्त बस्नु, कुल बस्नुहोस्, तपाईँ नेतृत्व छोड्नुहोस्, अर्को युवाहरूलाई जेनजेडकै छ भने त्यो नभए पनि अलिकति माथि मिलेनियममा लगे पनि हुन्छ। हामी त अलिकति अझै माथिको
तर हामी फेरि उठ्नेछौँ भनेर सलबलाउन थाल्यो।
उठ्नु त उठ्नु पऱ्यो नि, त्यहाँ पनि जेनजेड छ नि।
ए
जेनजेड भनेर त कहाँ दल हो त, आबद्ध त होला दलमा, तर उमेर समूह के सोच प्रणाली हो।
हो
त्यो सोच प्रणालीको मान्छेलाई त्यहाँ कुनै स्थानै नभएको हुनाले तिनीहरू पनि उक्सेका उकुस मुकुस भएका छन् के।
हो
सोच प्रणाली भएको मान्छे हरेक घरमा छ, अनि हरेक घरमा बुवा आमासित जेनजेडको बहस विवाद छ, त्यो नभन्नुहोस् कि छैन। दलसित मतलब भएन, दल दल बिचमा पनि छ।
ए
एउटा दलको जेनजेड र अर्को दलको जेनजेडको बिचमा दलै अब स्वार्थको कारणले झगडा पनि छ, तर जेनजेड एउटै हो। त्यस कारण हरेक दलमा त्यस तपाईँले के गर्नुहोस्, यो माग हरेक दलभित्र लागू गर्नुहोस्, जेनजेडको माग हरेक दलभित्र लागू गर्नुहोस्, अलिकति त्योभन्दा अलिकति माथिकोलाई जिम्मा दिनुहोस्, अनि तीलाई पनि पदाधिकारी राखेर सिकाउनुहोस्, ग्रुमिङ गर्नुहोस्, भविष्यको नेता बनाउनुहोस्, ताकि भविष्य देशको भविष्य जसले जेनजेडले हाँक्ने हो के। यी तपाईँले हाँकेर चल्दैन धेरै दिन, तपाईँले देखाउनु हाँकेको फेल खाइसक्नुभयो। अब यसलाई ल्याउनको लागि तपाईँको जिम्मेवारी छ, तपाईँको गार्जियनसिपमा उनीहरूलाई स्वतन्त्रता दिएर सक्षम बनाएर पढाएर तालिम दिएर फेसिलिटेसन गरेर सहजीकरण गरेर अगाडि लानुभयो भने मात्रै छ। र यसै बसेर मागपत्र दिएर वक्तव्य निकालेर दुलोभित्र बसेर गफ गरेर देश चाहिँ नि सुरक्षित छैन।
यसमा सबैको
अहिले तपाईँले यो सबै गर्नुहुन्छ, देश फेल हुँदाखेरि सेनामा जान्छ, सेनामा गएपछि सेना फेल हुनेपछि देश रहन्न, सेना फेल हुने बेलामा के हुन्छ भने सोच्नु होला।
ध्यान पुग्न पर्यो।
यति मेरो सबैलाई
अब सुशीला कार्कीलाई के सुझाव सल्लाह? अब तपाईँले के भन्नुहुन्छ?
होइन,
अब आइतबार जिम्मेवारी सम्हाल्नु भएको छ उहाँले।
उहाँ क्लियर हुनुहुन्छ, उहाँ क्लियर हुनुहुन्छ। र यदि काम गर्न दिएनन् कसैले भने, तपाईँ काम गर्न सक्नुहुनु भएन भने तत्काल छोडिदिनु होला पद।
ए पारदर्शी हुनुहोस् बरु, होइन?
अब के हुन्छ तपाईँ किन उहाँ छोड्नुहुन्छ हामीले भन्न पनि पर्दैन, उहाँलाई सहयोग हुँदैन। अस्ति म लिन्न, मलाई यो माग गरेन, म गर्दैन भनेर हिँडिदिएको हो नि त।
हो
फेरि सेनाले बोलाएर ल्याएर राष्ट्रपति चाहिँ सेनाले कुरा गरेर ल्याएको नि, अनि त्यो लेखेको नि 61 धारा।
हो,
यदि अहिले पनि राष्ट्रपतिले सहयोग गर्दैन, दलले सहयोग गर्दैन, किचकिच मात्रै गरिरहन्छ भने छोडिदिनुहोस्। बिना प्रधानमन्त्री कसले चलाउँदो रहेछ? अनि सेनामा जान्छ नि, सेनाले त चुप लाएर त बस्दैन, फेरि सेनाले उपाय नै हुँदैन,
सैनिक शासन लागु हुन्छ यो देशमा? हुन सक्छ? ए उपाय नै हुँदैन त्यो।
उपाय नै हुँदैन।
सैनिक शासन चल्न सक्छ र यो देशमा?
होइन, चलेन भने देश रहन्न भनिहाल्यो नि। तपाईँ देश रहने त्यो कुरै छोडिदिनुहोस् न। सैनिक ढल्यो भने के हुन्छ, सेना ढले के हुन्छ? त्यो नसोच्नुहोस् भन्छ कसैले पनि। यो दुस्वप्न हुन्छ, यो नसोचौँ।
हो,
यसको सोच्नु मतलब तयारी चुप सतर्क नहौँ भने होइन, नसोचौँ भने जे सके होगा देखा जाएको होइन। फेरि नसोचौँ, तपाईँको हातमा छ पुरानो त, किन आखिर जन्म आखिर कार्यकर्ता उहाँ उनीहरूकै छ।
तर त्यस्तो अवस्था नआओस् भन्न।
तपाईँ चुप लाग्ने मात्र होइन, सकारात्मक सृजनात्मक सहयोग गरिदिनुहोस् है। राज्य सङ्कटमा, देश सङ्कटमा छ, यति हो। अब यहाँ जेनजेडको कुरा मात्र होइन, होइन, यो मात्र तपाईँ फेरि यति मूर्खता गरिसक्नुभयो कि यो मूर्खताको चाहिँ पुरा जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी बनाउनुपर्छ।
हस्, महत्त्वपूर्ण संवाद।
त्यो भयो भने आशा भनेको फेरि एकछिन पलाउँछ पनि। आशा पलाएपछि तपाईँले काम गर्नुहुन्छ कि त्यो अनुसारको दलहरूले सरकारले माहौल बनाइदिनु पर्यो, हुन्छ।
हो,
त्यस कारण जाने। अब हामी सबै सङ्कट भने पनि रियालिटीमा यही सोच्नु पर्यो, यथार्थ बुझ्नु पर्यो। यथार्थ बुझेपछि समाधान छ। यथार्थलाई तपाईँ,
जहाँ जहाँ पनि एउटा मात्रै प्रश्न चाहिँ मेरो, सर्वोच्च अदालत जलाउने चाहिँ अपराधी हुन् भनेर कडा अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्री सुशीला कार्कीले। अब अरू आगजनी गर्नेहरू विरुद्ध पनि राज्यले कडा किसिमको मुद्दा चलाउने अवस्था आयो भने फेरि द्वन्द्व सिर्जना हुन सक्छ अथवा के हुन?
म चाहिँ नि कस्तो भने यो एउटा सरकार पावरफुल सरकार भएपछि त्यो अपराध गर्ने पत्ता लगाएपछि त्यो हेर्नै पर्छ।
दलका नेता कार्यकर्ताको भिडियो, सङ्गीतकारहरूको भिडियो आइरहेछ अहिले, फोटो भिडियो आइरहेछ, गलामा राष्ट्रिय झन्डा बोकेर सार्वजनिक सम्पत्तिमा आगजनी भन्ने हिसाबले कान्तिपुरमा समाचार आएको छ।
हो, हुनसक्छ, हुन्छ नि, हुन्छ। आगजनी त सबै ठाउँ भयो होइन। अब त्यो कुरा चाहिँ छानबिन त गर्नुपर्छ। अब कारवाही कसरी गर्ने, तपाईँले तत्कालीन परिस्थितिलाई हेरेर तपाईँ कहिले पनि कानुन नियमले मात्र देश चल्ने हुँदैन, सक्नु पनि पर्छ, सक्नु पनि पर्छ।
परिस्थिति अनुसार पनि मुभ हुनुपर्छ।
तपाईँले यही देशमा त्यस्तो पर्यो परिस्थिति, असामान्य परिस्थिति पर्यो भने माफी पनि हुन्छ।
मान्छे मेलमिलापलाई त्यो अवस्था पनि
त्यो तत्कालीन रूपमा हेर्ने छानबिन त गर्नु पर्यो।
ए
अहिले धेरै त्यो भनेर मात्रै पनि केही परिस्थिति अनुसार अब उहाँ नै सरकारमा भएन भने के हुन्छ, भोलि राजीनामा दिनु पर्ने बाध्य भयो भने के हुन्छ? म राजीनामा दिन्न त भन्ने मान्छे होइन, उहाँ भए पनि छोडिदिन्छु भन्ने मान्छे हो। तपाईँले अब यो कडा कारवाही हुन्छ भन्ने कुरा त आउने सरकारले गर्ला, 10 वर्षपछि गर्ला नि। तपाईँ हेर्नु नि इन्दिरा गान्धीको बेलामा जो काण्ड भयो नि, इन्दिरा गान्धी मारेपछि 20 वर्षपछि फैसला भएको छ, राजीव गान्धी मारेपछि 20 वर्षपछि फैसला भएको छ कि 20 वर्षपछि।
हो
कुनै सरकारले त गर्छु भने पनि गर्ने भयो नि त।
हो,
त्यसमा दर हो सर, राज्य दर हुनु पऱ्यो। राज्य दर हुनाले जनताको साथसहित हुनु पऱ्यो। गलत मान्छेलाई, गलत मान्छेको ट्र्याक रेकर्ड हेरिन्छ। यदि आवेगमा उसमा पुगेर गयो होला अपराधी मनस्थितिको भन्न सकिन्न, इच्छा थिएन होला, कोही परिबन्ध पनि परेको होला, तर ऊ पहिल्यैदेखि क्रिमिनल पनि त त्यहाँ गएको होला।
आवेग र आक्रोशमा मान्छे आउन सक्छ।
उहाँले भन्नुभएको थियो जलाउने जति सबै जेलबाट भागेका भन्ने पनि कुरा गरेको थियो मिडियाले।
हो,
मैले त सुनेर, किनभने म त्यो डाइरेक्ट सुन्ने समय पनि छैन होइन, मलाई त्यो अरू अरू नभएको हुनाले मलाई तपाईँहरूले भनेको
होइन त्यस्तो गर्ने मान्छे चाहिँ आन्दोलनकारी हुन सक्दैन, अपराधी हुन् भन्नुभएको छ।
हो। अब त्यो अर्को कुरा हो। अब हुलमुलमा गएको पनि हुन्छ कि, मैले देखेको छु भिडियो खिच्न पनि गएको हुन्छ, तपाईँहरू यसो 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 क्यामेरा लिएर कुद्नुहुन्छ, तपाईँ पनि त्यही भन्ने पनि के गर्ने, यो भन्न सकिँदैन। तर यसलाई के भने यसको एउटै तरिका हो, निष्पक्ष छानबिन गर्नुहोस्। अहिले कसैलाई दोषी हो होइन, अपराधी हो होइन भने त्यो आयोगले गर्ला नि त,
अहिले भड्काउने हिसाबले त्यो लाग्नु हुँदैन।
पर्दैन कसैले पनि। किनभने राज्य छ भनेर पो तपाईँ गर्न सक्नुहुन्छ, राज्य भएन भने कसरी गर्न सक्नुहुन्छ?
हस्, महत्त्वपूर्ण संवादले धन्यवाद।
हस्, नमस्कार।